हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ।
एक हप्ता चलेको सेटिङ होइन नि त त्यहाँ त। आज महिनौ दिनसम्म 6 महिना यता लाखौँ मान्छेहरूसँग हजारौँका दरले उठाएर अरबौँ सङ्कलन गरिएको विषय हो।
उहाँलाई यी सबै कुरा सुहाउँछ, उहाँले भन्न सक्नुहुन्छ कि, किनकि उहाँको लगाम छैन केही कुरामा, लगाम छैन।
बोलीमा
पार्टीको अध्यक्षको रूपले उहाँ कहिलेकाहीँ व्यवहार गर्नुहुन्छ।
हिजो भुटानी शरणार्थी काण्डमा पनि मान्छे बेच्या हो, अहिले पनि यो भिजिट भिसामा पनि मान्छे बेच्या हो। मान्छे बेच्न पाइँदैन। यो मान्छे बेच्नेहरू को को हो, यिनीहरूको सञ्जाल के के छ भन्ने कुरा थाहा पाउनुपर्छ। यसको लागि उच्च स्तरीय एउटा चाहिँ जाँचबुझ आयोग, छानबिन आयोग के हुन्छ, एउटा
गृहमन्त्रीले राजीनामा दिनु भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हामी निरन्तर हामी सदनभित्र आन्दोलन होइन, हामी आन्दोलनरत नै हुन्छ, आन्दोलन हुन्छ।
बजेट छ 15 गते, कि बजेटको लागि सफ्ट कर्नरबाट?
यो फेरि त्यहाँ लाइन भन्नुभयो काङ्ग्रेसको, हिजो रोचक कुरा काङ्ग्रेसको कुन चाहिँ के अरे।
उहाँको कार्यकक्षमा, जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। यो देशमा भ्रष्टाचारले यति धेरै थिलथुलो बनाइसकेको छ हाम्रो देशको संरचनाहरूलाई कि अब यसलाई रोक्ने हो भनेदेखि बोल्ड निर्णय नगरिकन हुँदैन। हिजो रवि लामिछानेसँग सम्बन्धित मुद्दा कुनै राज्यको भ्रष्टाचार गरेको विषय होइन, कसैको पैसा खाएको विषय होइन। हिजो उहाँलाई आरोप लगाएको व्यापार व्यवसाय गर्दा आफ्नो पार्टनरले कहाँबाट पैसा लिएर आयो भन्ने कुरा थाहा छैन, कम्पनीमा आएको भरमा उहाँले चेक काटेको भरमा जुन किसिमको आरोप लगाउने, प्रत्यारोप लगाउने र यही मान्छेले खाएको उसको दोष एउटा अर्को व्यक्तिलाई थुपार्ने काम भयो। आज त्यो विषयको कुरा गरेको होइन। एउटा मन्त्रालय सम्हालिरहेको एउटा बहालवाला मन्त्रीको सचिवालयबाट प्रत्यक्ष संरक्षण भएको छ। अर्को जो पात्रको जो कर्मचारीको विषयमा प्रश्न उठेको छ, उहाँलाई प्रश्न उठ्ने बित्तिकै गृह मन्त्रालयमा बोलाएर त्यो सीसीटीभी क्यामेराको रेकर्ड छ भन्ने कुरा छ हामीसँग, हामीलाई पनि आएको छ, त्यो प्रमाण पनि आएको छ। उहाँको कार्यकक्षमा, जबकि एउटा मन्त्रीलाई भेट्न हत्तपत्त पाइँदैन, तर विवादित कर्मचारी उहाँको कार्यकक्षमा गएर त्यस पछाडिबाट सरुवा भएको भन्ने कुराहरू आएको छ। अनि ती विषयमा अब हाम्रो मन्त्री, बारवाला मन्त्रीलाई हामीले पत्याइरहनु पर्ने, उहाँमाथि भरोसा गरिराख्ने अवस्था आउँछ त, सिर्जना हुन्छ त? त्यसै कारणले गर्दाखेरि उहाँले यो अनुसन्धान उहाँले गरेछ अथवा गरेको छैन थाहा छैन हामीलाई, त्यो अनुसन्धानले भोलि बताउला।
उहाँको पार्टीले त क्लिन चिट दिइदियो नि त। काङ्ग्रेसले भन्यो निष्कर्ष उहाँको कुनै संलग्नता छैन। एमालेकै अहिले सचेतकले भनेर जानुभयो, कसैमाथि प्रश्न उठ्दै जाने हो भने भोलि संसद खाली हुन्छ, प्रत्येक दिन दिँदै जाने हो।
हो, त्यो कुरा पहिल्यै हामीले भनेका थियौँ, त्यो कुरा हामीले पहिल्यै भनेका थियौँ। तर गलत नजिर स्थापना गर्ने कार्यमा अहिलेका दलहरू हिजोको दिनमा यो सोचबोझ, यो चेत हिजोको दिनमा उहाँहरूको कहाँ गएको थियो?
तपाईँहरूले पनि उठाउनु भएको थियो
हामी त एकदमै स्वच्छ तरिकाले प्रतिस्पर्धा गरौँ, हाम्रा कुराहरू राखौँ, विचारले प्रतिस्पर्धा गरेर राजनीति गरौँ भनेर हामीले त हिजोको दिनमा यही कुरा गरेको हो नि। तर होइन, उहाँहरूले हिजोको दिनमा आज जे सुझबुझका कुराहरू गर्दै हुनुहुन्छ, जे संवादको कुरा गर्दै हुनुहुन्छ, नजिर उहाँहरूले बसाउनु भएको छ, त्यो नजिर त अब मान्न पर्यो। जे भएको थियो अब त्यस्तै कुराहरू हुन्छ।
संवैधानिक आयोगले गरेको चाहिँ जुन अहिले गरिरहेछ नि, अख्तियारले अनुसन्धान गरिरहेछ, यसमा चाहिँ रास्वपाले विश्वास नराखेको।
त्यस्तो होइन, हिजो पनि हामीले भनेको यही हो नि, रवि लामिछानेमाथि अनुसन्धान गर्नलाई कम्पिटेन्ट निकायहरू छ, अरू सक्षम निकायहरू छ, त्यो आफ्नै मातहतमा भएको, आफ्नै राज्यभित्र भएको तिमीहरूले संरचनालाई विश्वास नगर्ने भन्दाखेरि हिजो होइन आफ्नै आँखाले हेर्नुपर्छ भनेर संसदीय छानबिन समिति बनाएको होइन। हिजो त्यति बेला यो प्रश्न हामीले गर्दाखेरि उहाँहरूले त के जवाफ दिनुभएको थियो, त्यो हामी सबैजनाको अगाडि ताजै छ नि। त्यस कारणले गर्दा यो राजनीतिक प्रतिशोधको बिउ जे रोप्नु भएको छ, यो प्रतिशोध लिने अथवा चाहिँ यो खालको यो एकदम फोहोरी वातावरण सिर्जना गर्ने कार्यमा जो उहाँहरूले भूमिका खेल्नुभयो, यो यसको अन्त्य गर्नको लागि पनि थाहा पाउनुपर्छ। मैले अघि पनि भने, बर्खा सधैँभरि बर्खा पनि आउँदैन, सधैँभरि सुक्खा पनि हुँदैन, मौसम बदलिरहन्छ, समय परिवर्तनशील छ, आफू ठिक ठाउँमा बस्नु पर्यो। जब गलत कुरालाई यही हो भनेर प्रमाणित गर्नको लागि कसैको नेपालमा चाहिँ युवा पुस्ताहरू आउने, नेपालमा चाहिँ केही आशा जगाउने अथवा केही गरिरहने एउटा नेतृत्व आउन लाग्यो, कसैको भाग खोज्न लाग्यो भनेदेखि यसरी रोक्नुपर्छ भनेर गलत खालको नजर स्थापना गर्ने कार्यमा उहाँहरू हिजो जो लाग्नुभयो, यो त अब सबैले यो नियति त भोग्नुपर्छ। हेर्नुहोस्,
भनेको राजीनामा दिँदा नदिँदासम्म अब तपाईँहरूको स्पष्ट बटम लाइन भनेको राजीनामा दिनुपर्छ, न्यायिक छानबिन समिति हुनुपर्छ।
हो, उहाँले राजीनामा दिनुपर्छ। यो प्रतिशोधको मात्रै विषय होइन, साँच्चीकै पनि ठुलो गिरोह यसमा संलग्न छ। लाखौँ लाख, दिनमै लाखौँ लाख त्यहाँ चाहिँ दुरुपयोग गरेर त्यहाँ पैसा खाएर चलाउने मानिसहरूको ठुलो एउटा सञ्जाल छ, गिरोह छ। त्यो कुरा के हो भन्ने कुरा आम नेपाली जनताले थाहा पाउनुपर्छ। अहिले सत्तापक्षकै मान्यज्यूहरूले हामीलाई पनि आएर खुसुखुसु भन्नुहुन्छ कि त्यो त हिजोदेखि पहिल्यै हामी अब जनप्रतिनिधि भएर त यस्तो भन्न नहुने हो, पहिल्यैदेखि चलिआएको विषय भन्नुहुन्छ, तपाईँहरूलाई नै भन्नुभयो होला होइन।
चलिआएको हो, अध्यागमनबाट हुन्छ यस्तो।
चलिआएको थियो भने त के हेरेर बस्नुभयो उहाँहरू? भनेपछि भ्रष्टाचारको संरक्षण गर्ने उहाँहरू। अनि अहिले सामाजिक सञ्जाल, समाचार पत्र सबैले छताछुल्लो भएर आइसक्यो, प्रमाणलाई हामीले अनदेखा गरिदिनु पर्ने यो कुरा हुन सक्दैन। उहाँले राजीनामा दिनुपर्छ, त्यति नै हो।
होइन, अघि भर्खर मनिष झाले चाहिँ फेरि प्रधानमन्त्री आएर संसदमा आएर चाहिँ निष्पक्ष छानबिन हुन्छ भनेर हामीलाई आश्वस्त पार्नुभयो नि, हामी संसद चल्न दिन्छु भन्ने कुरो
त्यो हेरौँ अब कस्तो प्रकारको जवाफ आउँछ। चित्त बुझ्नु पर्यो, हाम्रो चित्त बुझ्ने भन्दा पनि आम नेपाली जनताले त्यो विषयलाई कसरी लिनु भएको छ भन्ने कुरा हो। प्रधानमन्त्रीले आएर जवाफ चाहिँ दिनुपर्छ, उहाँले पनि आएर जवाफ चाहिँ दिनुपर्छ। हस्, Thank you.
हस्, धेरै धेरै धन्यवाद मानिस।
हस्, thank you.
मानवजी, यहाँलाई स्वागत छ।
हस्, thank you.
मानवजी, तपाईँ कानुनको विद्यार्थी पनि हुनुहुन्छ। अब यसरी सदन अवरुद्ध भएपछि अब बजेटका कुराहरू पनि छन्, अब गृहमन्त्रीको राजीनामा आउने अवस्था पनि देखिएको छैन र अझ के भन्दैछ भने नेपाली कङ्ग्रेसले अब एकजना कर्मचारीको विषयमा कुरा उठ्दैमा गृहमन्त्रीले किन राजीनामा दिने? हेर्ने निकाय भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यो भनेको कमिसन हो, त्यो भनेको आयोग हो, त्यो इन्डिपेन्डेन्ट हुन्छ। या कहीँ कतै त्यो साइनो सम्बन्धै नभएको कुरालाई चाहिँ यत्रो विघ्न प्रतिपक्षीहरूले चाहिँ बवाल गरेर चाहिँ बवाल खडा गरे भन्ने तपाईँलाई आरोप छ, के भन्नुहुन्छ?
त्यही त, अब हिजो चाहिँ यो चेत कहाँ गएछ उहाँहरूको? हिजो रवि लामिछानेको विषयमा पनि ठ्याक्कै ठ्याक्कै यस्तै यस्तै विषय थियो, अर्काले गरेको काम, अनि तर थाहा पाइन भन्न पाइन्छ र, अर्काले गरेको भए पनि आफू त्यसमा जोडिएपछि थाहा पाइन भन्न पाइन्छ र भन्ने खालको प्रश्न आएको थियो। अब यहाँ पनि उहाँको मातहतको मन्त्रालयको विषय हो, अब मन्त्रीले राजीनामा दिनुपर्छ र भन्ने उहाँहरूको प्रश्नमा अब थाहा पाइन भन्न पाइन्छ त? गृहमन्त्रीज्यूले पनि आफू मातहतको मन्त्रालयसँग सम्बन्धित विषयमा तलमाथि केही भएको छ भने त्यसलाई चाहिँ निष्पक्ष पारदर्शी ढङ्गले अनुसन्धान गर्ने वातावरण सिर्जना गर्नु उहाँको दायित्व हो जस्तो मलाई लाग्छ। त्यसमा पनि किन भन्दाखेरि यो अनुसन्धानको विषय चाहिँ सामान्य एउटा कापी कलम कता कता के के छ, दस्तावेजहरू कहाँ कहाँ छ भनेर हेर्ने विषय होइन। यो चाहिँ एउटा ठुलो गिरोह टेलिफोनको माध्यमबाट, ल्यापटपको माध्यमबाट, सञ्चार माध्यमहरूको प्रयोग गरेर कसमा कति रुपियाँ लिने, के लिने, त्यो डिल गर्ने एउटा चाहिँ के हो, त्यो च्यानलहरू धेरैवटा प्रयोग गरेको हुन्छ। अनि अब त्यो ल्याब टेस्टहरू गर्नु पर्ला, त्यसका अनुसन्धानहरू गर्नु पर्ला। त्यो गर्नको लागि फेरि पनि कतै न कतै प्रहरी प्रशासनको त्यहाँ संलग्नता हुन्छ। त्यसको लागि उहाँ आफैले नेतृत्व गरेको संस्थामा उहाँ आफै भइरहँदाखेरि चाहिँ यी अनुसन्धानहरू प्रभावित हुन सक्छन्। किनकि जहाँसम्म उहाँ जो पात्रको कुरा आछ, कर्मचारीको कुरा आछ, उहाँलाई अब सरुवा गरिएको विषय छ। त्यो सरुवा गर्नुभन्दा अगाडि चाहिँ उहाँ गृह मन्त्रालय पुग्नु भएको रहेछ, मन्त्रीज्यूसँग भेट्नु भएको रहेछ। यो कुरा चाहिँ कता कता त्यो सीसीटीभी क्यामेराहरू पनि त्यहाँ निकालिसकेका छन् साथीहरूले। अनि भनेपछि एउटा कर्मचारीले गल्ती गर्यो अथवा उसका बारेमा प्रश्न उठ्यो भनेदेखि उसलाई सरुवा गरेर समस्या समाधान हुने त होइन नि त। भएको गलत कुरालाई त त्यही रोक्ने प्रयत्न गर्नु पर्थ्यो। त्यसो नभएको कारणले गर्दाखेरि एउटा निष्पक्ष र पारदर्शी अनुसन्धान हुन दिनको लागि उहाँले आफ्नो पदबाट राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग हो। फेरि राजीनामा दिँदैमा फेरि सबै कुराको समस्या हुन्छ भन्ने कुरा हामीले भनेको छैन।
समाधान
यसलाई चाहिँ अहिले यो सत्तापक्षको मान्यज्यूहरूले हामीसँग यता अनौपचारिक गफ गर्दा के भन्नुहुन्छ भने, भन्न त नहुने हो, हामी जनप्रतिनिधि भएर, तर यो चाहिँ पहिल्यैदेखि धेरै चलिआएको कुरा हो भन्नुहुन्छ क्या। भनेपछि त्यो त चलिआएको कुरा त सबैलाई थाहा रहेछ त, किन काम नभएको, किन त्यसको बारेमा एक्सन लिन नसकेको? अब त्यसको बारेमा पनि एक्सन लिने बेला आएको छ, त्यसलाई समाधान गर्ने बेला आएको छ। यो चाहिँ ठ्याक्कै मान्छे बेचेको हो। हिजो भुटानी शरणार्थी काण्डमा पनि मान्छे बेच्या हो, अहिले पनि यो भिजिट भिसामा पनि मान्छे बेच्या हो। मान्छे बेच्न पाइँदैन। यो मान्छे बेच्नेहरू को को हो, यिनीहरूको सञ्जाल के के छ भन्ने कुरा थाहा पाउन पर्छ। यसको लागि उच्च स्तरीय एउटा चाहिँ जाँचबुझ आयोग, छानबिन आयोग के हुन्छ, एउटा समिति चाहिँ बनाउनु पर्छ। हिजोको एउटा गलत अभ्यास हाम्रो संसदमा रवि लामिछानेको हकमा संसदीय छानबिन समिति गठन गर्नु पर्यो भनेर त्यो गठन गरियो। हामी हिजो पनि के भनेको थियौँ भने संसदमा छानबिन समिति संसदको छानबिन गर्ने निकाय होइन भनेर भनेका थियौँ। आज पनि हामी त्यही मान्यता राख्छौँ। तर यो स्पेसल केस हो, यो सामान्य कुराले सल्भ हुने विषय होइन, ठुलो गिरोह संलग्न भएको हो। त्यस कारणले यसलाई चाहिँ विशेष तरिकाले हेर्नु पर्ने भएको कारणले एउटा उच्च स्तरीय छानबिन आयोग हामीलाई चाहिन्छ भनेर भनेको हो।
जस्तो मानवजी भनेपछि हिजो रवि लामिछानेलाई कङ्ग्रेस प्रमुख प्रतिपक्षीको भूमिकामा रहँदै गर्दा रवि लामिछानेप्रति जुन खालको व्यवहार कङ्ग्रेसले देखायो, अब त्यो व्यवहार चाहिँ हामी पनि गर्छौँ, तपाईँहरूले पनि भोग्नुहोस् अब भन्ने लाइन चाहिँ रास्वपाको रह्यो। त्यसो भए
त्यो होइन, राजनीतिमा के भन्छ, चक्र घुमिरहन्छ। हेर्नुहोस्, आफूले जे नजिर स्थापित गरायो, हामीले समाजमा जे गऱ्यौँ त्यो कुरा त्यो कर्मले घुमाउँछ। हेर्नुहोस् होइन, राजनीतिमा हामी त यो गणतन्त्रमा फुलेका फुलहरू हौँ, हामी त नयाँ दलहरू हौँ। विचारले केही कन्भिन्स गर्छौँ, नेपाली जनतालाई बुझाउँछौँ, राम्रो कुराहरू गरौँ, संसदमा पनि विषयवस्तु जनताका मुद्दामा बहसहरू गरौँ। तर उहाँहरूले त्यसलाई कता मोड्नु भयो भने व्यक्तिगत तहमा उत्रिएर नभएका कुरालाई पनि हजार पटक यो संसदमा बोलेर, झुट कुरा बोलेर सत्य झैँ हो गरेर एउटा संसदीय छानबिन समिति बनाउने अवस्था सिर्जना गर्नुभयो। त्यो नबनाइकन सदनै चल्न नदिने भन्ने खालको स्थिति सिर्जना गर्नुभयो। यो गलत नजर उहाँहरूले स्थापित गरेको कारणले गर्दाखेरि अब राजनीतिमा त सबैले त्यो हिजो के नजर बसेको थियो भन्ने कुरा त हेर्छन्, हेर्नुहोस्। त्यो त्यही कुराले पनि यसो त गर्नु हुँदैन भन्ने कुरा कहीँ कतै मानिसलाई लागे तापनि हिजो यस्तो भएको थियो नि त भन्ने कुरा मान्छेले भन्छ, हेर्नुहोस्। त्यस कारणले अब अहिले हिजोको कुरा र आजको कुरा कोरिलेट गर्ने कुरा अलग भयो, तर अनुसन्धान त हुनुपर्छ। अनुसन्धान गर्नको लागि उहाँले पदबाट राजीनामा दिनुपर्छ, कुरा स्पष्ट छ।
त्यो सम्भावना कतिको देख्नु भएको छ माननीयज्यू? गृहमन्त्री रमेश लेखकले राजीनामा दिने सम्भावना कतिको देख्नु भएको छ?
अब खै के गर्नुहुन्छ, कतिको विचार पुर्याउनुहुन्छ। उहाँ अब जनताको प्रतिनिधि हो, जनताले भनेको कुरा सुन्नुहुन्छ, सेन्सिटिभ हुनुहुन्छ, संवेदनशील हुनुहुन्छ
तपाईँ जस्तै कानुनको विद्यार्थी पनि हो।
भनेदेखि उहाँले लिनु होला। म चाहिँ उहाँको ठाउँमा भएको भए अनुसन्धान गरेर आफ्नो केही गल्ती छैन भने छोडिदिने नि, होइन?
ए तपाईँ भए राजीनामा दिनुहुन्थ्यो गृहमन्त्रीको ठाउँमा भएको भए?
ए यो एउटा क्लिप्स पनि भाइरल भइरहेछ क्या, हाम्रो पूर्व हाम्रो प्रधान न्यायाधीश सुशीला कार्कीले एकचोटि भन्नुभएको छ क्या, के लेखक नाम गरेको कांग्रेस पार्टीको मान्छेले मलाई न्यायाधीश बनाउनको लागि नामहरू लिएर आउँथ्यो, यो यो बनाउनु पर्यो भनेर भन्थ्यो, तर अरू नै छन् लिस्ट बोक्ने, मलाई चाहिँ यस्तो आएको थियो भन्ने उहाँले कहीँ कतै पनि भन्नुभएको छ नि त। भनेपछि राजनीतिमा कहाँ गएर कति भन्ने, के गर्ने भन्ने कुराको सुझबुझ र कतिको सफा बस्ने भन्ने कुराको सुझबुझ हरेक नेतृत्वसँग हुनुपर्छ। रास्वपा त्यस्तो पार्टी होइन, कसैको एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कसैको एक रुपियाँ घुस खाएको छैन, कसैको केही बिगार गरेको छैन, र पनि झुटो कुरालाई सत्य स्थापित गर्न, सत्य झैँ हो गरेर स्थापित गर्न उहाँहरू जो लाग्नुभयो त्यो इतिहासको एउटा गलत क्षण थियो।
मैले सामान्य प्रक्रियाबाट यदि गृहमन्त्रीले राजीनामा दिनु भएन भने बजेट आउँदैन।
अब बजेटका विषयमा हेर्नुहोस्, अब कसरी जान्छ हेरौँ अब, किनभने दुईटा ठुला ठुला दलहरूको सरकार बनेको छ।
2 दिन त बाँकी छ मानिस, आज त सकिहाल्यो बैठक।
यो कुरालाई अब एमाले पार्टीले पनि कसरी हेरेको छ, प्रधानमन्त्रीज्यूले कसरी हेर्नु भएको छ, अब उहाँसँग सम्बन्धित यो यत्रो धेरै चर्चाको विषय आइरहँदा सरकारको पनि त लज्जाबोधको विषय हो नि, होइन र? सरकारले पनि स्वच्छ अनुसन्धान हुने वातावरण सिर्जना गर्नुपर्ने हो। हेरौँ अब 2-3 दिनको डेभलपमेन्ट के हुन्छ। बजेटै रोकियोस् भन्ने हामीले त्यस्तो खोजेका होइनौँ, किनभने नियमित प्रक्रिया हो। बजेटै आएन भने फेरि धेरै कुरा चाहिँ अप्ठ्यारो पर्छ। त्यसलाई अब कसरी समाधान गर्ने हामी हेर्छौँ। यद्यपि उहाँले राजीनामा चाहिँ दिनुपर्छ।
त्यो चाहिँ तपाईँहरूको बटम लाइन हो।
हजुर, हस्, thank you.
हस्, धन्यवाद माननीयज्यू, यहाँलाई स्वागत छ।
ल।
धन्यवाद हजुर।
माननीयज्यू, आज तपाईँहरूले गृहमन्त्रीको राजीनामा मागिसकेपछि सदन अवरुद्ध भयो र गृहमन्त्रीलाई बोल्न समय सभामुखले दिँदाखेरि गृहमन्त्री राजीनामा देऊ भन्ने यता प्रतिपक्षबाट अलिकति नारा तपाईँले पनि गरे जस्तो लाग्छ। सदन आज चलेन, अब के हुन्छ त?
गृहमन्त्रीको राजीनामा नआउन्जेलसम्म सदन चल्दैन, उहाँको राजीनामा आउनुपर्छ। एउटा उच्चस्तरीय न्यायिक एउटा छानबिन आयोग गठन हुनुपर्छ। यो विषय जसरी चाहिँ भाष्य के बनाउन खोजिया छ भने कर्मचारीले गरेको गल्तीमा मन्त्रीलाई भन्न जुन किसिमले खोजिया छ नि, मन्त्रीको त्यहाँ सरकार छैन होला, मन्त्री त्यहाँ संलग्न छैनन् होला भन्ने जुन खालको भाष्यहरू बनाउन थालिएको छ, यो एयरपोर्टमा एक दिनमा घटेको घटना होइन, एक हप्ता चलेको सेटिङ होइन नि त त्यहाँ त। आज महिनौ दिनसम्म 6 महिना यता लाखौँ मान्छेहरूसँग हजारौँका दरले उठाएर अरबौँ सङ्कलन गरिएको विषय हो, अरबौँको चाहिँ काण्ड हो एउटा। त्यो पनि फेरि के दाल भातकै लागि, ताल भातकै लागि, रोजीरोटीकै लागि विदेशिन परेको, यहाँ पाखुरा बजार्ने ठाउँ नभएर पसिना चुहाउन विदेशिन जान बाध्य पारिएका युवाहरूसँग जुन किसिमसँगको त्यो अवैध असुली धन्दा चलाइयो एयरपोर्टमा, यो एकदमै खेदजनक छ, यो निन्दनीय छ। गृह मन्त्रालयको संलग्नता यसमा हुन सक्ने आधारहरू प्रशस्त देखिया छ। त्यसकारण गृहमन्त्रीले राजीनामा दिनु पर्यो पहिला, त्यस पछाडि एउटा उच्चस्तरीय आयोग बन्छ, त्यो आयोगले निष्पक्ष छानबिन गर्छ, त्यस पछाडि बल्ल सदन सुचारू हुन्छ।
जस्तो अहिले पनि कङ्ग्रेसको लाइन हेर्दाखेरि गृहमन्त्रीलाई फिर्ता बोलाउने अवस्था देखिएको छैन। गृहमन्त्रीले राजीनामा दिनु भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
हामी निरन्तर हामी सदनभित्र आन्दोलन होइन, हामी आन्दोलनरत नै हुन्छ, आन्दोलन हुन्छ।
बजेट छ 15 गते, कि बजेटको लागि सफ्ट कर्नरबाट?
यो फेरि त्यहाँ लाइन भन्नुभयो काङ्ग्रेसको, हिजो रोचक कुरा, काङ्ग्रेसको कुन चाहिँ के अरे पदाधिकारीको निर्णयले संलग्नता देखिएन अरे, ल अनुसन्धान गर्ने निकाय जस्तो क्या, अनि त्यो चाहिँ सबैले मानिदिनु पर्ने अरे। फेरि काङ्ग्रेसको पनि लाइन हो, एउटा लाइनले त राजीनामा गर्नुपर्छ भनेर सुनिरहनु भयो होला नि त त्यहाँभित्र पनि। भनेको यो विषय गत वर्ष जसरी उहाँले शालीन तरिकासँग, भद्र तरिकासँग मिठो कटाक्ष कसरी गर्नुभएको थियो नैतिकताका प्रश्नहरूमा, प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्छ भनेर उहाँले भने हो। उहाँले भने चिज उहाँलाई नै सुनाइराखे हो हामीले।
भनेपछि अब बजेटको लागि तपाईँहरू कम्प्रोमाइज गर्नुहुन्न, राजीनामा आएन भने गृहमन्त्रीको गर्नुहुन्न।
गरिँदैन, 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 गरिँदैन।
हस्, तपाईँहरू पनि प्रदर्शन गर्दै हुनुहुन्छ, कसरी हेर्नु भएको छ प्रधानमन्त्रीजीको यो अभिव्यक्तिलाई?
उहाँ त धेरै जिम्मेवार र बाठो मान्छे पनि हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अहिले देशको अभिभावक पनि हुनुहुन्छ। उहाँलाई यी सबै कुरा सुहाउँछ, उहाँले भन्न सक्नुहुन्छ कि, किनकि उहाँको लगाम छैन केही कुरामा, लगाम छैन।
बोलीमा?
पार्टीको अध्यक्षको रूपले उहाँ कहिलेकाहीँ व्यवहार गर्नुहुन्छ, प्रधानमन्त्रीको सम्माननीय प्रधानमन्त्री हामीले भन्छौँ नि, त्यसको व्यवहार गर्नुहुन्न। त्यस कारण चाहिँ यो उहाँले किन भनेको हो, नभन्नुपर्ने भन्ने त म प्रश्न उठाउने ठाउँ देख्दिनँ। उहाँले यस्ता कुरा गरिराख्नुहुन्छ।
कि 2 बजेपछि चाहिँ तपाईँहरूले प्रदर्शन गरे पनि भयो नि? उहाँले 11देखि 2 बजेसम्म हाम्रो कब्जा भन्नुभएको छ, 2 बजेपछि चाहिँ यहाँहरूले गर्ने हो कि?
काठमाडौँ महानगरपालिकामा को पार्टीले जितेको छ, ललितपुर उपमहानगरपालिकामा कसले जितेको छ, भक्तपुरमा कसले जितेको छ, किर्तिपुरमा कसले जितेको छ। कब्जा नामैले कब्जा गरेर हुने भए त हुन्थ्यो। अहिले चाहिँ स्थानीय निकायमा कसले जितेको छ भन्ने त कण्ठै होला नि सबैलाई, होइन? तर अहिले जनलहर कतातिर छ, जनताले के चाहिरहेछ, आफ्नो कार्यकर्ताहरूलाई परिचालन गरेर अशान्ति गराउने तर्फमा पहिलो पटक 15 गते पनि मैले चाहिँ भनेको थिएँ, तिन कुरैमा मैले भनेको थिएँ, यो नियोजित र नियतवश गरेको हो भनेदेखि अहिले त त्यसले पुष्ट्याइ गर्यो, यसले अझ पुष्ट्याइ गर्यो, ए हो त नि उहाँले नै गरेको रहेछ, किन अहिले पनि गर्न खोजेका छन्।
ए तिन कुनेमा तपाईँले समितिमा बोल्नु भएको थियो,
कुनै खालका अप्रिय घटना भयो भनेदेखि अहिले कुरो के भने यसको दोषी को भन्दाखेरि अरू कोही होइनन्, सम्मान्यज्यूले यसको दोष आफूमा लिनुपर्छ कुनै अप्रिय घटना घट्यो भने। त्यसै कारण हामीले यसपालि त मानव अधिकार, राष्ट्रिय मानव अधिकार आयोगमा पनि भनेका छौँ, यसलाई मोनिटर पनि गरिदिनु पर्यो र यसमा केही घटना नघटोस् भनेर केही कुरो गरिदिनु पर्यो भनेर उहाँले बडो शालीनताका साथ बडो जिम्मेवार भएर अहिले चाहिँ मोनिटरिङ पनि गर्ने, किनकि घुसपैठ भएर कुनै अप्रिय घटना घटाइयो भनेदेखि यसको जिम्मा हामीले त्यहाँ प्रयोग त्यो सुरक्षाकर्मीलाई दिएर मात्रै पुग्दैन अहिले त।
ए प्रधानमन्त्रीसम्मै आउँछ त्यो कुरो।
होइन, यो त सरकारले प्रमुखले बोलिसक्यो
तर एमालेका साथीहरूले के भनिरहेका छन् भने तपाईँहरूका पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ उक्साउनु भयो प्रधानमन्त्री केपी शर्मा ओलीलाई, हेलिकप्टर खोज्दै गर्नुहोस् के के भनेर उकास दिनुभयो, अनि अध्यक्षले पनि काउन्टर जवाफ दिने क्रममा यस्तो अभिव्यक्ति आयो भनिरहनु भएको छ एमालेका साथीहरू।
त्यो कुरो चाहिँ त्यो ढङ्गले
प्रधानमन्त्रीजीलाई अलिकति उक्साउनु भयो अरे तपाईँको अध्यक्षले।
नै त्यस्तो कुरो होइन। यो घटनाको क्रम कस्तो हुन्छ भनेदेखि घटनाहरू के घटिरहेका छन् परिदृश्यहरूमा हेर्नुपर्छ। अब कुनै कुरालाई उक्साहटमा आएर त्यसको व्यवस्था गर्नुभन्दा उक्साइएको भनेर थाहा पाइ पाइ गर्ने कुराहरूमा उहाँ त्यति कच्चा खेलाडी त होइन। मलाई लाग्छ अबका दिनहरू उहाँले शान्तिपूर्ण तरिकाले व्यतीत गर्नुपर्छ, होइन? काँध फेर्नुपर्छ। युवा काँधहरू तयार छन् उनकै पार्टीमा, अन्य कोलिसनकै साथीहरू तयार भइरहेको बेलामा अब यस किसिमको कुराहरू भइरह्यो भनेदेखि कुनै दुर्घटना भयो भने राम्रो हुँदैन भन्ने हाम्रो सोच हो।
हस्, thank you महामन्त्री। हस्।
हजुर।